सर्पको अन्डा। मनमा तिम्रो के छ के छ? त्यो डोनाल्ड ट्रम्पसँग सेटिङ हान्यो, फेरि त्यो डोनाल्ड ट्रम्पले हुन्न भाइ हुन्न भाइ, तेरो त कालो कलर रहेछ होइन, कालो कलर र सेतो कलरको कम्बिनेसन राम्रो छ होइन। मैले ठ्याक्क बालेन शाहलाई फोन गरेँ होइन, कहाँ पुऱ्याएछ कुरा कहाँबाट कहाँ पुऱ्याएछ हो, म तार पड्काइदिउ। कस्तो बिर्स्यो भने छोडेपछि त घोचा उछुर प्रकार चाहिँ छ। हिजो राति सपनीमा देखे तिमीलाई मैले, चुप्पा गरिदेऊ भनेको त हुन्ने भाइ, त्यो तेरो धेरै नखरा नदेखा होइन। नमस्कार झ्याजलो शेर्पा। जे भयो भने कालै म्यान हो होइन। Thanks 200 subscribe with Mala medal medal medal. Hello नमस्कार झ्याजलो शेर्पा नमस्कार, के छ खबर? गाइज आजकल त काले भाइ त पुरा भेराइटी भेराइटीमा आइरहेको देख्नुभयो होला है। कहिले जङ्गली म्यान, आज फेरि वाटर म्यान, खोला म्यान होइन, खोल्सा म्यान, के म्यान भन्छ त्यसलाई होइन, पानी म्यान भइरहेछ होइन। आज होइन गाइज म तपाईँहरूलाई आजको होइन नयाँ कन्सेप्टमा यस्तो बबाल कुरा देखाउनेवाला छु होइन। ए हिजो म पुरा त्यो के अरे वाइल्ड म्यान हो, वाइल्ड हो त्यो जङ्गली म्यानलाई के म्यान भन्छ नि यार। अब जे भयो भने कालै म्यान हो होइन। अब त्यही हो, अब हिजो मैले त्यो कुराहरू देखाएँ होइन। आज फेरि होइन खोलामा मान्छे कसरी सर्भाइभ गर्छ होइन, खोलामा इन the खोला जोन होइन, इन the water मान्छे कसरी सर्भाइभ गर्ने, के खाने, कसरी बाँच्ने भन्ने कुरा पनि सिकाउनु पऱ्यो नि त तपाईँहरूलाई होइन। नयाँ कन्सेप्टमा म आज तपाईँहरूलाई यो एकदमै वाटर मिनी वाटरफलमा ल्याइरहेको छु होइन। अब म तपाईँहरूलाई यहाँ सर्भाइभ कसरी गर्ने सिकाउँछु ल। म एउटा सर्भाइभ गर्ने तरिका सिकाउँछु ल, एकैछिन ल, देखाइहाल्छु है म के गर्ने भन्ने कुरा। आया गाइज यो सर्भाइभ गर्दा अलिकति चोटपटक पनि लाग्न सक्छ होइन, अलिक ध्यान दिएर बस्नु ल। अलिक जोगिनु है, चोट लाग्ला तपाईँ खस्नु होला, अलिक बिस्तारै बिस्तारै भ्लग समाएर बस्नु है, फेरि खस्यो भने बर्बाद हुन्छ। म आएँ, माथि आएँ। अब हेर्नु ल, यो ढुङ्गा फेरि यस्तो चिप्लो छ क्या, चिप्लो छ होइन। गाइज होइन तपाईँहरूलाई होइन यस्तो जङ्गलमा आउनुभयो होइन, यस्तो अप्ठ्यारो बाटो देख्नुभयो भने यहाँबाट कसरी तल जाने त त्यो सर्भाइभ गर्ने टेक्निक सिकाउँछु ल।
नजिकमा छ त्यहीले होइन सर्भाइभ गर्ने हो। मैले यहाँ खोजेको यो दाउरा देखेँ, यो दाउरा देखेँ। अब म तपाईँलाई तल झरेर देखाउँछु ल। यो चाहिँ एकदमै काम लाग्छ है गाइस, सिक्नु पर्ने कुरा होइन। यसलाई चाहिँ भर्याङको रूपमा प्रयोग गर्न सकिन्छ होइन। गाइस यस्तो गर्ने होइन, अनि यस्तो गर्ने। ओहो, अलि अप्ठ्यारो भयो गाइस। तपाईँलाई यो भर्याङले कन्सेप्ट अब राम्रो आएन, मिलेन भने के गर्ने थाहा छ? यसलाई यस्ता जा मुला जा मुला जा ए जा मुला भनेर फालिदिने होइन। तपाईँले यस्तो गर्ने अनि यस्तै फङ्गाले सिम्पल सिम्पल छ, देख्नु भएन? यस्तो फुच्चो फङ्गाले सिम्पल छ है गाइस। यो सर्भाइभ गर्ने कसरी त जङ्गलमा भन्ने गाइस, मलाई यस्तो देखेर एउटा कन्सेप्ट आएको है। ए ढुङ्गै ढुङ्गा छ नि त, गौँगटा होला है, गौँगटा क्र्याब भन्छ, क्र्याब भन्छ नि तपाईँहरू, क्र्याब खोजौँ ल। छैन गाइस, नो क्र्याब। यो गाइस होइन, खोलामा आएर भोक लाग्यो भने त अब यस्तै हो नि त, क्र्याब खाने, अब त्यो माछा खाने त्यस्तो खालको हो है। त यो खोलामा माछा छ कि छैन यार? यो फेरि यो काठमाडौँको माछाहरू एकदमै धेरै बिजी छ के, सब बिजनेसतिर लागिरहेको छ नि त आजकल। पुरा काठमाडौँ जस्तो सिटीमा पुरा बिजनेस गर्नु पऱ्यो नि त, त्यही भएर माछाहरू खासै खोलामा बस्दैन क्या आजकल। के भएको है, खोलातिर भेट्नै गाह्रो हुन्छ क्या। उनीहरूको अफिस टाइम पनि कुन हो भन्ने कुरा पनि थाहा छैन फेरि होइन। कुन टाइममा खोलामा बस्छ भन्ने थाहा पाएको हो भने त्यही टाइममा आउनुहुन्थ्यो, त्यस्तो पनि छैन। अब यस्तो गाइजहरूलाई देखाइदिउँ भनेको, कोसिस गरौँ, छ भने छ, छैन भने चाहिँ त्यसलाई क्यान्सल गरौँ ल। ल गाइज होइन, त्यो क्र्याबहरू यता छ कि होइन, क्र्याब खोज्नु पऱ्यो होइन। तपाईँहरूले के भन्छ क्र्याबलाई? गौँगटा भन्छ। हाम्रो त्यो गौँगटा भन्छ लोकल भाषामा। हाम्रो गाउँहरू लास्टै पाइन्थ्यो हुन त, अब त्यो गाउँ भयो नि त, त्यही भएर त्यहाँ खासै बिजनेस छैन नि त, त्यही भएर अलिकति पाइन्थ्यो, खोलामा पनि पाइन्थ्यो होइन। यो त काठमाडौँ भएर बिजी छ नि त्यस्तो, हेरौँ ल। गाइज यहाँ छ कि होइन, यो अलिक ठुलो छ, यसमा हेरौँ ल। छैन यार, छैन यार गाइज, सबै अफिसतिर पैसा कमाउन बिजी भएको छ क्या यार। यस्तो ल्याङ छ नि यो काठमाडौँमा। छैन गाइज, अब यस्तो होइन, खोलामा सर्भाइभ गर्ने मान्छेलाई भोक लाग्यो, अब के खाने होला यार, के खाउँ भन्नु त? अब त्यही पानी खा भन्नु होला, त्यो पानी पनि कति खानु यार, न स्वाद न नुन छ न केही छ, टेस्टै छैन फेरि यो पानीको फेरि। गाइज जङ्गल हो कि जङ्गल होइन फेरि, यो जङ्गलमा उम्रेको खोला है, जङ्गलमा उम्रेको नदी। गौँगटा नि पाएन है, माछा गौँगटा सबै छुट्टीमा गएछ। अब यस्तो भोक लाग्यो के खाने होला भने टेन्सन भयो है।
मलाई एउटा पुरानो मायाको याद आयो क्या, एउटा सायरी सुनाउँछु ल। सायरी सुन्ने, सायरी सुन्नु ल, दामी छ भन्छु है। हिजो राति सपनीमा देखे तिमीलाई मैले, हिजो राति सपनीमा देखे तिमीलाई मैले, चुप्पा गरिदेऊ भनेको त, चुप्पा गरिदेऊ भनेको त पैसा माग्छौ जहिले। ताली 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 ताली। कस्तो लाग्यो? राम्रो लागेन? केही खाएपछि अझै राम्रो भन्छु। अहिले अझै इनर्जी आएन कि गाइज है। खोज्न जान्छु ल। अन्त यस्तो माला भेट्यो, माला लगाइदिउँ तपाईँलाई। म एउटा चिज देखाउँछु ल। एउटा मैले तपाईँहरूलाई खुसीको कुरा सेयर गर्नै बिर्सेछ नि त। एउटा यस्तो खुसीको कुरा थियो है, सेयर गर्नै बिर्सेछ, म गर्छु ल। हेर्नु है। THANKS. Thanks. Thanks 200 subscribe guys. Thanks for 200 subscribe. अब यही खुसीमा यसलाई माला लगाइदिउँ ल। ल, thank you, thank you, thank you, thanks, thanks 200। के पनि दिनु त। हेर्नु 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 guys, thanks 200 subscribe with Mala medal, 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 medal prize. ल okay, thank you, thank you. हौ हौ, तर्सिनु भयो, तर्सिनु भएन? हौ, अब तर्सिनु भयो होला नि। ओहो, ओहो, यो के हो यो? के हो गाइज यो? चिप्ले किरा, चिप्ले किरा। नखाऊ होला है। चिप्ले चिप्ले, किलिङ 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 किलिङ। नखाऊ।
भयो भनेको यार। आज पुरा त्यो वाटरम्यानलाई है केही खानेकुरै भेटेन भनेको, जता जाँदा पनि केही भेटिन्न त यार। यस्तो भोक लागिसक्यो। अब ताकतै सक्यो भनेको, ताकतै सक्यो। कस्तो बाटो पनि छैन फेरि। क्या कन्दमूल सन्दमूल केही पाएको भने खाएर हुन्थ्यो नि है। यस्तो भिर पाहाडमा पुरै चराको अन्डा हुनुपर्ने क्या, चराको अन्डा पनि छैन यार। ओए, यो के हो यो? ओए, अन्डा, अन्डा, के को अन्डा हो? खुसी। यो सर्पको अन्डा त होइन नि गाइस। भोक लागेछ, अन्डा खाऊ, अन्डा खाऊ। इतना खुसी। आज पुरै खोलाको माछा, भ्यागुता, गौँगटा सबै अफिसतिर गएर चाहिँ बिजी रहेछ। खोलामा कोही भेटेन है। अब फाइनली एउटा अन्डा भेट्यो। अन्डा खाऊ ल। फेरि कसरी खाने, पकाएर खाने, कसरी खाने? अन्त अहिले भोक लाग्यो त्यस्तै खाउँ ल है। यो के को अन्डा हो यार, हेर्नु त यस्तो। के को अन्डा यो? सर्पको अन्डा के को? पुरै कुहिएको क्या, पुरै गना छ। पुरै कुहिएको सिनो गना सिनो। हेर्नै नमिल्ने भयो, यहाँ छोपिदिउँ ल। क्यान्सल गाइज, क्यान्सल। अलिकति जङ्गलमा सर्भाइभ गर्न अलिक गाह्रो हुने रहेछ। कहाँ त्यो रुममा भुटेर खास्तो हुन्छ है। कस्तो गना रहेछ। बाँचे गाइज, बाँचे म। मनमा तिम्रो के छ के छ, दिलमा धेरै माया। मनमा तिम्रो के छ के छ, दिलमा धेरै माया। तिमी बन्देऊ चक्को घाम, मै बन्देऊला छाया। कस्तो लाग्यो? मजा आयो? एउटा कुरा गर्नु थियो कि गाइससँग होइन, अब त्यो कुरा कसरी गरौँ भनेर म फेरि यस्तो अप्ठ्यारो लागिरहेको छ कि होइन, त्यो कस्तो खालको त्यो अब अर्कै भएको छ क्या त्यो। अब त्यो कुरा त्यस्तो कुरा गरौँ भने त अहिले फेरि अब यो कस्तो खालको दिमाग नभएको मान्छे भन्नुहुन्छ होला। तेरो त दिमागै खराब भयो क्या, तेरो त पागल भइसक्यो, मेन्टल भइस क्या भन्ने होला है। त्यही भएर नगरौँ क्या, गर्ने गरौँ।
ल सुन्नु है त, फेरि मलाई मेन्टल भएन नभन्नु ल। त्यो कुरा के हो भने चाहिँ होइन, हिजो म राति होइन सुतिरहेको थिएँ होइन, अनि सुतिरहेको थिएँ, एक्कासी 5वटा गाडी आयो होइन। गाडी आएर 15वटा त्यो के किचनमा खाना पकाउने सेफ हुन्छ नि, त्यो सेफ आयो। त्यहाँबाट फेरि टक्क तिनीहरूले खाना फ्राई गर्यो। त्यसपछि फेरि म टोइलेट गएँ होइन, टोइलेट गएर फेरि 25वटा सर्प देखेँ क्या मैले, 25वटा सर्प, एक्कासी 25वटा सर्प है। त्यो सर्पको होइन 15वटा डोजर पछि, त्यसपछि त्यो डोजरलाई पनि मैले सबै लगाएर फालिदिएँ क्या। डोजरको हुन्छ नि त जेसिबी स्टाइलको डोजर होइन, डोजरलाई पनि मैले भन्दै होइन, त्यो हुन्थ्यो भाइ, तेरो धेरै नखरा नदेखा होइन, तैँले फेरि त सबै तेरो कुराहरू पोल खोलिदियो भने त बर्बाद हुन्छस् होइन। त्यही भएर यस्तो कुराहरू ठुलो कुराहरू नगर होइन। त्यही भएर त्यो चरा आएर सबै चारो खाइदियो। फेरि अब म टेन्सन भएको, अब कहाँ जाउँ कस्तो जाउँ होइन, कस्तो स्टाइलले कुरा गरौँ भनेर मैले ठ्याक्क बालेन शाहलाई फोन गरेँ होइन। बालेन शाहले फेरि अब त्यो भनेर उताबाट तराईतिरबाट माछा मार्न जाऊँ भन्दा फेरि मैले हुन्न, नजाऊँ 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 भने क्या, त्यो माछा मारेको त राम्रो हुन्न नि त भनेर फेरि त्यो उता क्यान्सल गरेर होइन, हात्तीसँग पाँचवटा सेटिङ गरेँ मैले। त्यो हुन्छ नि त बिजनेसको डिल ठुल्ठुलोवाला अफरवाला गरेँ है। हात्तीले फेरि त्यो 25वटा मान्छेको 10वटा बेबी ल्याएर 15वटा सन्तान जन्माएर यस्तोवाला उल्टो फाल्टो गराइदियो क्या। त्यही भएर यस्तो तपाईँले गाइजहरूलाई सुनाइदिउँ, पछि फेरि गाइजहरूले मलाई त सुनाएन, काले भाइले त कहाँ गयो कता हरायो होइन। 25,000 मैले ब्याङ्कबाट निकालेँ, 25,000 निकालेर फेरि उता त्यो डोनाल्ड ट्रम्पसँग सेटिङ हानेको। फेरि त्यो डोनाल्ड ट्रम्पले हुन्न भाइ हुन्न भाइ, तेरो त कालो कलर रहेछ होइन, कालो कलर र सेतो कलरको कम्बिनेसन राम्रो छैन भन्यो। अनि त्यसपछि फेरि मैले त्यो पिँडालुको पात होइन ल्याएँ, अनि त्यसपछि पकाएर चाहिँ गाभा बनाएर खाएँ होइन। खाएँ, त्यसपछि खाएर यस्तो भयो होइन, कस्तो भयो भन्ने मलाई पनि थाहा छैन होइन। अब त्यस्तै कुरा सक्यो होइन। त त मेन्टल भइस् क्या भनेर म अघि नै मैले अघि नै भने है, तपाईँलाई म त्यस्तो भन्न पाइन्न है, फेरि अघि नै भने होइन, मैले सम्झाएको होइन भन्नु त। हो कुरा कहाँबाट कहाँ पुर्याइछ। कुरा कहाँबाट कहाँ पुर्याइछ हो, म तर पड्काइदिउ भन्ने दिमागमा आइरह होला होइन। त्यस्तै हो गाइज होइन। कहिलेकाहीँ राम्रो कुरा गर्दै गर्नु, कहिलेकाहीँ घुमाउरो कुरा गरेर in the zone in the प्राइमेस in the लस्कर मस्कन मस्कन हालेको हुडी खाड उडा फ्रिज डढेपछि कुनै छ उड्ची गयो भने घोचा घोचा घोटापछि उछुर प्रकार चाहिँ छ पुटु घुट्टा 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 गरेर मात्रै घोचा। यो पनि बुझेन मैले त भन्नु होला है। सबै कुराहरू बुझ्नुको लागि हुँदैन गाइस, कुनै कुराहरू रहस्यमय भने राम्रो हुन्छ। त्यही भएर यो काले भाइको दुई शब्द यही टुङ्ग्याउँछु ल। अन्डा खाएको झन्डै उल्टी आएन यार, यहाँनिरसम्म आएको थियो, यहाँनिरसम्म आएको थियो है। फेरि म त आउन्न भाइ, तैँले अघि यत्रो पैसा तिरेर खाएको खानाहरू म त्यत्तिकै खेर फाला दिन्न भनेर फेरि तलै गयो। त्यो कुरामा म एकदमै खुसी छु, बुझ्नुभयो? नरिसाउनु ल। तपाईँहरू कसरी हाँस्नुहुन्छ? ए हो गरेर हाँस्नु, कस्तो हाँस्नुहुन्छ? मलाई हाँस्न सिकाउनु पऱ्यो, म हाँस्न आइरहेको छैन क्या यार। र कसरी हाँस्छ भन्ने कुराको ठ्याक्कै मैले exactly situation in the 5 star 5 in the इङ्ग्लिसै बिर्सेँ। चुप्पा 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 ला, चुप्पा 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 ला। कमिला आयो, कमिला, ओहो कमिला, कमिलाले पोल्यो। कमिला हेर्नु त गाइस, कति धेरै कमिला। मैले त कमिलाको गुडमा हात राखेको छु।
अब डायलग सुन्नु। ओहो, कस्तो बिर्से भनेको, डायलगै बिर्से। यस्तो कस्तो सम्झिरहेको थिएँ, फेरि बिर्से भनेको। ओइ सुन, म केराबारीमा उम्रेको मान्छे हुँ। ए सक्यो, यति हो। अघि अर्कै सोचेको थिएँ, त्यो सक्यो, खतम भयो, बिर्सेर कमिलाले टोक्यो, आइया भयो, त्यही भएर बिर्सेँ बिर्सेँ। मैले पनि कहिलेकाहीँ त बिर्सिनु पाएँ नि त, होइन? बिर्सिनु पाएन? तपाईँले त मेरो भ्लग हेर्न बिर्सिनु भएको हुन्छ नि त कहिलेकाहीँ त। आ त हट जा भाइ, उच्च उच्च हट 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 हेर्दैन भनेर कहिलेकाहीँ त हेर्नुहुन्न नि, त्यही भएर मैले पनि डाइलग बिर्स्यो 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 बिर्स्यो। भिडियो सक्यो, समाप्त। आजलाई यति भयो, भोलि भेटौँला। Good night.